जस्तो गर। आमामामामा, राम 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 राम।
धरानको सहर पुगेर हर हेर यहाँ संस्कृति पार्क घुमेर।
हेलो गाइस, सेवा सेमुना, नमस्ते हजुर सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantawai from Udaipur Beltar. आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु होइन। अब के भन्नु, मेरो भ्लग चाहिँ डेली हुँदैन होइन। कहिलेकाहीँ मैले चाहिँ अपलोड गर्ने हुन्छु, म बिजी भएका कारणले, त्यही भएर मसँग चाहिँ त्यति टाइम हुँदैन। टाइम नभएर मेरो भिडियोहरू एकदम ढिलो आइरहेछ होइन। र पनि हजुरहरूले हेरिदिनुहुन्छ भने धेरै धेरै आशा गर्दछु। अनि आज चाहिँ हामी रेडी भइवरी आज चाहिँ हामी धरान जान आँटेको छौँ। हजुरहरूले अस्ति नै भिडियोमा देख्नु नै भयो होला। पाहाडबाट चाहिँ हाम्रो देमा सासु आउनु भएको छ। अनि हामी चाहिँ देमालाई घुमाउनु बुढो सुब्बा जुन चाहिँ धरानमा छ। अनि यहाँ चाहिँ हाम्रो मम्मीहरू रेडी भइसकिसक्नु भएको छ सबैजना। हाम्रो देमा रेडी भएर त्यहाँ बाहिर निस्किसक्नु भएको छ झोला बोकेर। अनि हामी चाहिँ अब स्कुटीमा अट्दैनौँ। अनि स्कुटीमा हामी फुपू भदै म जान्छौँ। अनि टेम्पूमा चाहिँ नाना देमा मम्मीहरू जानुहुन्छ। अनि अब चाहिँ हामी हिँड्छौँ साथीहरू, उहीँ गएर भेटौँ है त। हरू चाहिँ यहाँ सबैजना, हाम्रो आन्टी यहाँ रेडी ड्राइभ गर्नु। ग्याङहरू यता हुनुहुन्छ, हाम्रो ग्याङहरू, यहाँ मम्मी, यहाँ हाम्रो देमा। देमा स्कुटीमा चढ्नुहुन्छ? स्कुटीमा लान्छु नि त म त, स्कुटीमा लान्छु नि त म त। जाने अरे स्कुटीमा देमा। तपाईँ बोकेर बस्नु, बोकेर बस्नु अस्ति जस्तै।
बिस्तारै कुदाउनु। स्कुटी गाडी स्कुटीमा भन्नु त देमा।
बिस्तारो अनि होइन, पर अप्ठ्यारो भयो भने रोक्नु होइन, अप्ठ्यारो भयो भने रोक्नु र अनि उ गर्नु।
बोली छैन र।
हामी चाहिँ हिँड्यौँ अब। फाइनली हामी चाहिँ यहाँ धरान एन्ट्री गर्न आँटेको छौँ। यो चाहिँ भन्छ सर्दु खोला। अनि यहाँदेखि उता चाहिँ जानुपर्छ हामी धरान। अनि यहाँ चाहिँ आज यहाँको मेयर हर्क साम्पाङ हुनुहुन्छ नि त। आज उहाँले चाहिँ जहिले पनि शनिबार शनिबार चाहिँ श्रम गराउनुहुन्छ, जस्तै श्रमदान सबैजना अब इच्छुक हुनेहरूले अब कता काम हुन्छ होइन, अब श्रमिक मतलब अब अरूतिर चाहिँ कस्तो हुन्छ भने काम कतैको गर्नु पऱ्यो भने श्रमिक लगाएर ज्याला मजदुरी लगाएर गर्नुपर्ने हुन्छ भने यहाँको मेयर हर्क साम्पाङजीले चाहिँ शनिबार शनिबार चाहिँ श्रमदान राख्नुभएको छ। अनि त्यहाँनिर चाहिँ कहाँ आज श्रमदान आज मेबी के बनाउनु हुँदैछ होला त्यहाँनिर, पाइप तान्ने कार्यक्रम हुँदैछ नि त पानीको लागि। अनि त्यहाँबाट चाहिँ सबैजना पाइप बोकेर जानुहुँदैछ। यहाँ चाहिँ सबैजना इच्छुक हुनेहरूले श्रमदान गर्न आउनुहुन्छ। मेयर भइसकेपछि यतिको चाहिँ हुनु पऱ्यो क्या साथीहरू होइन। अरूको मेयरहरूलाई चाहिँ पैसा बजेट छुट्याएर पैसा अब नगर्न होस् त्यही हो। तर यहाँको हर्क साम्पाङजीले चाहिँ एकदम गुड काम गर्नुभएको छ अहिलेसम्म, त्यही भएर विश्वभरि चिनिसक्नु भएको छ। ल हामी चाहिँ अब डाइरेक्ट बुढो सुब्बा लाग्छौँ। हामी चाहिँ अहिले धरान आइपुगिसकेको छौँ। अलिक माथिबाट गरौँ न यार, उता घन्टा घरदेखि कस्तो यार देखियो।
देखियो त।
यसलाई चाहिँ भन्छ भानु चोक। अब हामी यहाँबाट सिधै जान्छौँ माथि बुढा सुब्बा जान्छ अब यहाँदेखि हामी सिधै। यहाँदेखि चाहिँ यो भान्सातिर जस्तै वान वे है, एकपल्ट उता जाने मात्रै, यता आउनु नपाइने। हामी चाहिँ अहिले यहाँ डाँडामा आइरहेको छौँ, बुढा सुब्बा जाने बाटोमा छौँ, अन the way छौँ हामी चाहिँ। अनि यहाँबाट देख्न सक्नुहुन्छ हजुरहरूले धरान, यो चाहिँ हो धरान बजार। यहाँबाट चाहिँ जानुपर्छ बुढा सुब्बा सही मासतिर। हाम्रो नानाहरू देमा मम्मीहरू चाहिँ आइसक्नु भएको छैन, त्यही भएर हामी चाहिँ यहाँनिर फोटोहरू ए सरी बसेर भिडियो लिँदैछौँ एकछिन। अनि हेर्दैछौँ यहाँ बसेर आनन्दले। भरे चाहिँ यहाँनिर बेलुका बेलुका भएपछि चाहिँ यहाँनिर चाहिँ दामी उयोहरू पाउँछ है, सेलरोटी अनि आलु चपहरू बनाएको देखिरहेको थिएँ मैले चाहिँ उतिरै युट्युबतिरै कसै कसैले हालेको देखेको थिएँ हेरेँ। तर हामी भरे बेलुकासम्म बस्दैनौँ, हामी त गइहाल्छौँ। धरानको चटपटे र आलुमिमी चाहिँ दामी हुन्छ है। के के खान मनपर्छ मलाई त भोक लागेर। के भयो? के भयो?
गर्नुहुँदैछ यहाँ, फोन गर्नुहुँदैछ क्या।
आज चाहिँ शनिबार हो, महाभिड हुनुपर्ने हो। कस्तो छ अवस्था हेरौँ। पार्किङ गर्ने ठाउँ कतिको छ। अनि हामी धरान त आएको त नि। बुढा सुब्बा आइसकिसकेको छौँ हामी चाहिँ। नानाहरू चाहिँ त्यहाँ खै के गर्नु हुँदैछ। हामी चाहिँ सुइँ यता लिएर आयौँ, टेम्पो ल्याउन दिँदैन नि त, त्यही भएर हामी चाहिँ त्यहाँ सुइँ आयौँ। नानाहरू चाहिँ पर हुनुहुन्छ। यसलाई त नानाकोमा छोडिदिनु पर्छ, बेकारमा लिएर आएछु क्या, कस्तो होला। हामी चाहिँ यहाँ सबैजना रोटी पो बस्न आयो त हौ।
त्यसलाई म त्यहाँ अब एउटा लिएर आउँछु।
के?
ढाकी कि?
हाँ?
ढाकी।
जनहरूको लाइन यति धेरै छ। हामी चाहिँ अब बाहिर बाहिर पूजा गरेर जाने, त्यही भएर। हाम्रो देमा चाहिँ छक्क परेर हेरेको हेरेै हुनुहुन्छ यहाँ।
पूजा।
श्री बुढा सुब्बा मन्दिर।
सानो आउनु।
यहाँनिर चाहिँ बलि दिने गरिन्छ अनि बलि दिएको कुखुराहरू भयो।
प्लास्टिकमा हाल यहाँ राख।
अनि त्यो कुखुराको चाहिँ यहाँ बाजेले जोखना हेरिदिनुहुन्छ
पोती त सिउ ढल्केकोले बल्ल बल्ल पस्यो। सिउ ढल्केको होइन, त्यही भएर कलिलो खोजेको क्या मैले, कलिलो छिप्पिएको पस्यो।
के कस्तो छ भनेर। हाम्रो चाहिँ पूजाहरू पनि सकिसकेको छ। अब चाहिँ हामी यहाँदेखि जान्छौँ, कता जान्छौँ थाहा छैन। आधी यता छौँ, आधी बाहिरतिर हुनुहुन्छ।
खाने।
आज शनिबार भएर धेरै धेरै भिड। घुम्ने ठाउँ त हाम्रो आन्टीलाई थाहा छ नि।
अँ, आन्टीलाई के थाहा यो?
अनि घुमाउनु ल्याउनु भएको छैन?
यता कता त?
भेलेटार। अब हामी चाहिँ यहाँदेखि कता जाने भनेर सल्लाह हुँदैछ। भोकै एकछिन खाजा खान्छौँ फर्स्टमा चाहिँ, अनि त्यसको बादमा चाहिँ जान्छौँ हामी माथि त्यो ओसो पार्क।
एउटा मन्दिर तल छ होइन, के पो के मन्दिर भन्छ त्यो नागहरू भएको के, त्यो आफै भएर त्यो नाग हिँडेको छ नि।
पिण्डेश्वरी।
पिण्डेश्वरी।
जाऊँ लु। यहाँनिर चाहिँ कति राम्रो देखेको त्यो पोतेहरू परबाट। हजुर, तपाईँको निकालिदिनु आन्टी, देखिनु त हुन्न तपाईँ। धन्यवाद। हामी चाहिँ यहाँनिर आइसकिसकेको छौँ श्रम संस्कृति पार्क। अनि यो चाहिँ एसटिडी चिल्ड्रेन पार्क।
पूजा खाने नखाने एकताल
खाँदिनँ म, बाहिर हुनुहुन्छ।
खै राधा एकजनाको।
यहाँनिर चाहिँ अहिले यस्तो बनाएको छ, रमित लाग्दो, केटाकेटी घुम्ने हुने खालको। तर हाम्रो केटाकेटी त घुमे त के र घुम्दै घुम्दैनन्। छोरा है आएर है, कति राम्रो बेबी। ऊ बुनु बुनु जाउँ हामीसँग जाने, जाउँ। आमै जाने पऱ्यो त हौ। हजुरको नाम के हो? बेबी, हजुरको नाम के हो? उहाँ पर हुनुहुन्छ? उहाँ पर जाने? को हुनुहुन्छ त्यहाँ? मामु हुनुहुन्छ? हो हुनुहुन्न।
मामु खै, मामु कहाँ हुनुहुन्छ? बुनुको मामु कहाँ हुनुहुन्छ? मैले लगेँ है छोरी, उपर जाने अरे। अहिले आउनु आउनु लु, उपर जाने घुम्नु। मामुहरू ढिलो गर्नुभयो नि। अँ त्यो खेल्ने लु हिँड्नु। पर खेल्ने अरे, सानो बेबी खेल्ने। हजुरको नाम के हो? हजुरको नाम के हो? खै भन्नुभएको नाम भन्नु न त मलाई। उता छ खेल्दैछ। वा फुलहरू, वा फिस, कति धेरै फिस, आमामा कति धेरै फिस।
ओ यहाँ माथि ऊ उहाँ अर्को पनि छ पर।
देमा हेरेको हेरे हुनुभयो फिस। फिस मन परेन?
हिरौला फेरि पोखरीमा। कत्रो कत्रो भएछ यो, यत्रो यत्रो फिस के।
ओ यहाँ फिस छ। के गर्यो अरे माछाले?
आ गर्दै के गर भन त, के गर?
उता के गर्यो, उता के गर्यो त? फिसले के गर्यो अरे?
आ
आइसक्रिम सरी मुख चाहिँ।
अब त्यो माथि धुनुपर्छ। फोटो खिचेको यहाँ
छैन लु बस्न फोटो खिच्नु यहाँ।
खै बेमार
यहाँनिर चाहिँ चिल्ड्रेन पार्क भनेर रहेछ। चिल्ड्रेन पार्क केटाकेटी खेल्ने ठाउँ। घाममा के खेल्न सक्थ्यो होला र केटाकेटीहरू। राम राम राम, घामले पसिना सरी।
सुजल आइज न।
लु सुदिनलाई घुमाऊ घुमाऊ। मेरो छोरा त त्यहाँ सहयोग गर्दैछ केटाकेटीहरूलाई, ठुलो मान्छे भएर
के गरेको भाइलाई?
उसले हेल्प गरेको। भाइलाई बस्नै आएन, उसले बसाइदिँदैछ।
ए
वाउ मजा आयो सुदिन?
तिमी पनि।
खाना आऊ। हामीले पोलो आथा भयो। यस्तो घाम लागिरहेको छ, खेल्न छोडेको छैन केटाकेटीहरू। ल आऊ छिटो आऊ, भान्जा मान्दैन, आऊ छोड्दे, भान्जा मान्दैन, भान्जा नपकड आफै आउँछ भान्जा। सुदिन आऊ, मामा मामा जस्तो गर। आमामामामा राम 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 राम। ल तिमीलाई त दादाले माथि उठाइदिएको उठाइदिए हुनुभयो त। आऊ छोरा जाउँ आऊ। अब के गर्ने थाहा छ? के गर्ने अब? अनि अब अर्कोमा पकड, अर्कोमा पकड, अब अर्कोमा हात पकड। सक्छौ?
डर लाग्नु हुँदैन कि डरी।
ल अब अर्कोमा, अब अर्कोमा पकड, अब अर्कोमा, अब अर्कोमा, अब अर्कोमा।
भयो।
भयो। ल डन, ल जाउँ, ल हिँड।
आमा यो के गर्ने हो?
अब भयो नखेल्नु जाने। अब पार्कमा चाहिँ फेरि कति राम्रो स्ट्याचु बनाएको रहेछ। अनि यहाँ चाहिँ पुल छ। यो गार्डन घुमेर गयो। अब हामी चाहिँ अर्को यता रोज गार्डनमा जाँदैछौँ। बर्खामा यहाँ पानी आउँछ, टुङ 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 परेर।
ल हौ, अब यसो गरी घुम्ने हो नि त माथिबाट। ए माथिबाट घुम्ने त यता आउने ठाउँै रहेन रहेछ नि त।
ल बेबीले मिस गर्नुभयो, दादाहरू खेलेर आइसक्नुभयो। खाना आऊ लु हिँड, फोटो खिच्न आउनु, फोटो खिच्न आउनु यहाँभित्र।
त्यत्रो मात्रै खिचेको।
यहाँ चाहिँ हाम्रो खाजा खाने कार्यक्रम पनि सकिसक्यो।
देमाले हात पनि धोइदियो। ल चिनी पेपर छ है, हात पनि धोइसक्नु।
यहाँनिर होटलहरू चाहिँ यो चाहिँ त्यहाँ पर भयो पार्क, अनि यता चाहिँ खाजा खाने ठाउँ।
जाउँ लु। आरा धरान जानु हुने रे यहाँ माथि। म त जानु नसक्ने अवस्थामा पुगेँ।
ए हातमा आउँदो रहेछ त नि।
म चाहिँ बसेको बसे हुन्छु होला, म सक्दिनँ होला, खुट्टा दुखेर मर्ने बेला भएको छ।
किन मानेन है? ए मान्यो।
गर्मीमा सबै शीतलतामा ताप्दैछन् यहाँ। हामी चाहिँ सबैजना श्रम संस्कृति पार्क जाँदैछौँ अहिले चाहिँ। फुलहरू प्रवेश गरिसक्यौँ अनि यहाँ अहिले रिसेन्टली चाहिँ यस्तो राम्रो बनाएको रहेछ। म पनि धेरै पछाडि आएको। यहाँ चाहिँ ढोल बनाएको रहेछ, ढोल। अनि यता
खै सेन छ नि?
यता कति राम्रो यहाँ जुवा हलो बोकेर, यता चाहिँ भारी बोक्ने मान्छे परिया, यता पनि परिया। ढाक्रे भन्छ है, पहिला पहिला चाहिँ यस्तोहरूलाई चाहिँ ढाक्रे भनिन्थ्यो क्या, ढाक्रे। ढाक्रे बोकेर पाहाडदेखि तराई झर्नुहुन्थ्यो, त्यही देखाउनु खोजेको रहेछ सबै। यता चाहिँ त्यस्तो अहिले झन् राम्रो बनाएको रहेछ। त्यता अझै बनाउनु बाँकी नै रहेछ। यहाँ चाहिँ हाम्रो दिमा देखेर छक्क पर्नु हुँदैछ क्या। किन निर्माण कार्य चाहिँ भइरहेको रहेछ अहिले चाहिँ, त्यही भएर बाटो चाहिँ यताबाट रहेछ, हामीले यहाँबाट जानुपर्ने रहेछ। भन्दा त राम्रो त ती परै बनाएको रहेछ है। यहाँ चाहिँ अब आरा काटेको ठाउँ। के रोटी कहाँ छ रोटी? यो चाहिँ यसलाई चाहिँ यो आरा काट्ने ठाउँलाई चाहिँ धरान भनिन्छ अरे। त्यही भएर यहाँ यस्तो, यहाँ पहिला यस्तो आरा काट्ने ठाउँ थुप्रो थियो अरे, त्यही भएर यहाँको नामै धरान भनेर स्थापित भएको। पानी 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 है पानी, पहाडको पानी। गरम भएर हामी चाहिँ मरिसक्यौँ अब। ए
ठुलो मान्छे त हात धोएर त्यही डुङ्की डुङ्की हात खाँदा हुन्छ त।
नखाऊ, नखाने भने।
हामीलाई दिनु दिनु, हामी खान्छौँ।
चिसो पानी।
किची किची
यहाँ चाहिँ यो हर्कबाद भनेर यो पाइप तान्दै गरेको, कोही कोही त्यो यो बोक्दै गरेको बनाउनु बाँकी नै रहेछ अझै। यो बनाइसकेको होला, ओपनिङ बाँकी होला सायद नि। खै फोटो नखिच्ने यतातिर। देमा देमा देमा, उयो के अरे, के अरे त्यो?
पैसा पैसा पैसा।
त्यो पैसा कमाउनु।
हाम्रो देमाले चाहिँ त्यो ढाकर बोकेको मान्छेलाई पैसा कमाउनु ढाकर बोकेर झरेको अरे क्या। इन्टरभ्यू दिनु।
चिन्जान।
अहिले भयो भन्नु न मम्मी।
ए हो, अहिले चिन्जान भयो।
यहाँ दाइले चाहिँ हाम्रो मम्मीहरूको भ्लग बनाइदिनु हुँदैछ। हाम्रो मम्मीले चाहिँ फेरि गफ हानिदिनु न एक दुईवटा मम्मी।
कस्तो लाग्यो? राम्रो लाग्यो।
धरानको सहर पुगेर हर।
धरानको सहर पुगेर हर हेर यहाँ श्रम शक्ति पार्क घुमेर।
पुगेर हर।
आमा, हाम्रो मम्मीले त नि
आइसक्नुभयो यहाँ?
माइतै घर यता त नि।
यतै भनेपछि धेरैचोटि आइसक्नुभयो यहाँ।
तर यता चाहिँ यस्तो थिएन पहिला।
यस्तो थिएन। कस्तो थियो भनिदिनु न, पहिले कस्तो थियो?
पहिला अर्कै पारा थियो, अहिले अर्कै पारा।
ए माइती यतै भनेपछि यहाँ त पहिले खोलाहरू हुँदा सागसब्जी हुँदाखेरि पनि थाहा छ तपाईँलाई होइन?
त त्यत्रो साग सब्जी त म जान्दिनँ, कता हो।
सिमे सागहरू हुन्थ्यो नि त पहिले।
खरे खोलैमा।
खरे खोलैमा।
ल।
माछा मार्ने कार्य पनि हुन्थ्यो त्यतिखेर होइन?
माछा पनि हेरियो, सबै हेरियो।
ल ल।
यस्तो हुन्छ जस्तो लागेको थियो तपाईँलाई?
अब त झन् बढी बढाइ भयो।
भन्नु न, यस्तो हुन्छ जस्तो लागेको थियो तपाईँलाई?
होइन, हुने रहेछ अझै।
हुने रहेछ।
हुने।
गर भने हुने रहेछ भनिदिनु न मम्मी।
माइली दिदीलाई देखाउनु ल्याएको क्या।
माइली दिदीले देखाउन ल्याउनु। तपाईँले गुड भन्नुभयो होइन? ल गुड।
जाउँ।
गयौँ है, गयौँ।
हाम्रो मम्मीले चाहिँ इन्टरभ्यू पनि दिइसकिसक्नु भयो है साथीहरू। आउँछु आऊ।
कतिचोटि गर्नुभयो यसरी?
ल रियलमा के अरे पुन्यु र उयो चाहिँ कसले राखिदिएको? रियल पो रहेछ त यिनीहरू त। म त ऊ आर्ट मात्रै गरे होला भनेको त। यहाँ नखिच्ने यहाँ।
हेर्नु न, हलो जुवा बोकिरहेको छ।
हल्ला जुवा बोकेकोमा नखिच्ने। लु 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 लु।
अनि बस्ने है।
ए ढोल पनि रहेछ है, साकेला बजाउनु ढोल। ढोल पारेर ढोल बजाऊ, ढोल आउँछु, ढोल बजाऊ। दुईजना ढोल बजाउनु त। डुङकु डुङकु डुङ उता दुईपट्टिबाट। ल रेडी 1 2 3 गो। डुङकु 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 डुङ सोए ढोले सोए अर्को ढोले खै। ल जाउँ। हामी चाहिँ लगभग घुमिसक्यौँ, अब चाहिँ हामी घरतिर जाँदैछौँ। आउँछु यहाँ छौ, आऊ। भयो भयो देमा नाच्नुहुन्न। लु भयो मम्मी भयो। हाम्रो मम्मी त चिलमा जहाँ पनि नाचिदिइहाल्नुहुन्छ।
मेरो मोबाइल
यो फुलमा चाहिँ सबैले आँखा लगाएर एकदम राम्रो छ। सबले आँखा लगाएर मेरो पनि आँखा लागिसकेको छ यो फुलमा चाहिँ। घरमा रोप्यो भने मरिहाल्छ। मैले पहिला रोपेको थिएँ, यहीँदेखि धरानदेखि लगेर रोपेको थिएँ बिरुवा, सबै मऱ्यो।
के भन्छ त्यसलाई त?
थाहा छैन हाम्रो मम्मीहरूलाई, बिर्सिसक्नुभयो अब। यहाँ चाहिँ खानेपानीको व्यवस्था छ ठाउँ ठाउँमा। आज शनिबार भएकोले मान्छेको भिड धेरै नै छ। हामी चाहिँ अब लाग्दैछौँ। अब हाम्रो डेस्टिनेसन कहाँ हो मलाई चाहिँ थाहा छैन, कहाँ कहाँ जाने हो नानीहरूले। हामी चाहिँ यहाँ 0 पोइन्ट हाम्रो दिकुको घरमा आइसकेको छौँ, दिकु ससुराको घरमा। मम्मीहरू चाहिँ छिर्नु हुँदैछ माइत घर। लु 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 हिँड हिँड, अन्धकार। लु छिटो हिँड छिटो।
टोइलेट आइसक्यो भाउजू।
देमा होइन नाना भन्नु। ए देमा, देमा देमा।
देमालाई टोइलेट।
भान्जा नि।
यो चाहिँ हाम्रो मेरो जेठानी। नमस्ते।
भाउजू।
हजुर, ए राधा बेटा।
दिदी लु आइपुग्यौँ त हामी त। बेला बेलामा ठिक्क ठिक्क।
स्वागतम। नानीले आउनु म त्यही यहाँ यो रोडको उद्घाटन थियो क्या, अनि
के भयो? यहाँ कलर गरेको राम्रो भएछ अहिले चाहिँ।
यहाँ अनि
यो कहिले भएको? यो नभई आएको थियौँ अस्ति नि।
हो र?
यो ऊ गरेको थिएन कि।
ए ल बस्नुहोस् सबैजना।
यता प्रक्रियाहरू छ नि, कि त पेन्डिङमै राख्दो रहेछ, कुनै नहुँदो रहेछ क्या। हजुर। अब 6-7 महिनापछि मात्रै भनेको छ अरे। अझै।
अब त दबाई पानी अब नि दुम्मै मिल्छ।
कति मजाले सिकाउनु भएको।
हाम्रो मम्मीले चाहिँ यहाँ दिदीले हात भाँच्नु भयो अरे।
उहाँ पनि त्यसो भए साह्रै मिल्दैन।
दिदीले हात भाँच्नु भयो अरे, अनि दिनानी भनेको अब खानु अरे अनि सुत्नु अरे क्या। हाम्रो मम्मीले आइडिया चाहिँ खत्रै दिनुहुन्छ भाउजूलाई।
दाजे, दाजे भन्नुहुँदैछ। दाजे।
तपाईँ भान्जी अब शुभङ्करलाई ओ दाजे। तर खाना नि जेठो होला। को जेठो?
सोल्टिनी, सोल्टिनी। सोल्टीमा, सोल्टीमा। दिकुको सोल्टी, दिकुको सोल्टीमा परेन त? सोल्टीमा।
सोल्टीमा।
सोल्टी, सोल्टीमा।
शुभकला खादा पनि त।
शुभकला छैन, हरायो।
नाति। हेलो।
यहाँ, पेरे। यहाँ, यहाँ, क्यामेरा। ल।
सरिता।
मणि भाइको त कत्रो छोरा।
यत्रो छ, ऊ रुएर ऊ माथि गइरहेछ उहाँ।
भइसक्यो? प्रवीण नानाको पठाइदिएको। यहाँ चाहिँ हाम्रो दिकुको घरमा माइतमा मम्मी।
यति बेला यो
त्यत्रो।
कसले गरेको फोन?
फोन गरेको।
आँखा त आँखा भए खुट्टा पनि यसो गर्दै आउँदैछ।
अब हामी फेरि सावर जाँदा फेरि कति नाच्छौँ। अघि त्यो माग्नेले पनि नाचिदिएको त हाँसेर मरिगयो।
अझै बाबु पो आउनु पर्ने त। आमामा।
सारङ्गी बजाउँदै बाटोमा क्या ऊ माथि। माग्ने अन्धा।
गाइने होला।
गाइने क्या।
अन्धा होइन मम्मी, गाइने हो।
अब त्यसको पैसा थाहा भयो नि।
त्यसरी पैसा कमाउनु।
त्यसरी पो पैसा कमाउनु पर्ने रहेछ। हामी पनि सारङ्गी बोकेर हिँडौँ न भाउजू, हामी पनि सारङ्गी बोकेर हिँडौँ न भाउजू।
हिँडौँ ल भाउजू।
सारङ्गी चाहिँ कसले बजाउने मम्मी अनि?
तपाईँलाई त सारङ्गी पनि भारी हुन्छ।
नजाने पनि मुखले गाउनु पर्यो।
तपाईँहरूको सारङ्गी पनि भारी हुन्छ। बजेलाई एउटा हात छैन, एउटा हातमा चाहिँ कता बोक्नु, तपाईँको होइन, नाच्नु पनि सारङ्गी पनि बजाउनु बोक्नु।
र त हात मेरो भनेर देखाइदिनु पर्छ, दिन्छ।
बजाउने भाउजू हो।
मेरो हात भाँचियो भने।
हाम्रो मम्मीको साइड बिजनेस हुन आँट्यो त यहाँ फेरि।
यतिखेर पैसा।
बाबाको पेन्सनले पुग्दै छैन मम्मी।
छोराले कमाएको कता?
छोराले कमाएको एकातिर, बाउको पेन्सन एकातिर। कता न कता।
म आफै कमाउने होइन?
अब त्यो सारङ्गी बजाएर कमाउनु। के गर्नु? उहिलेको आलु खाएको नि भाउजू, अन्डाको साग। छेपी। अहिले जस्तो लाग्छ।
दसैँको थप्लेडीकोमा आएर खायौँ। त्यहाँदेखि घर आयौँ।
कुला भन्दै हिँड्नु नि चर्को पऱ्यो।
त्यो उकालो।
उकालो। हेर।
कहाँ जानुभएको?
कार्तिक नै माइत।
ए, माइत।
भाउजूको माइत, मेरो पनि माइत नै।
ससुराली। दाजुको ससुराली, तपाईँको ससुराली।
मलाई जाँदाखेरि फिता बोकेर जानुपर्ने। ढाडको।
मेरो त्योबाट गरिदिन्छु।
कति बज्यो र?
4 बजेछ।
चौतारातिर यसो बुढाबुढीलाई।
हामी चाहिँ अब यहाँ नानाहरूलाई बिदा मारी मागेर हिँड्यौँ पर पस्कोमा स्याम नानाहरूकोमा एकछिन बस्छौँ, अनि त्यसको बाद हामी घर जान्छौँ। छोरोलाई उहाँ प्रवीण नानाकोमा छोडिदिएको, लिन जानु कि ल्याइ माग्नु थाहा छैन, ल्याइ माग्नु पर्ला, भ्याउँदिनँ जस्तो छ। आज म यहाँ तिनचोटि ठोकिसकेँ, अहिले पनि ठोकिएँ, अघि पनि ठोकेँ, तिनचोटि भयो।
हजुर।
बसेर बाई बाई भन्नुहुँदैछ। माथि दिकु, दिकु माथिबाट, दिनी तलबाट। ल ल दिनी, बेल्डर आउनु है छिट्टै। चिमचिम आँखा पार्दै लु जाउँ। छुट्टिन गाह्रो भयो नन्द भाउजूहरूलाई। हामी चाहिँ हाम्रो साउनी नानाकोमा आइपुगेका छौँ।
आज साउनीको पसल उठ्ने भयो।
लु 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 लु, एक एकवटा ढाका सारी बुहारी आइहाल्दैछ। ए सरी,
नानाले गिफ्ट दिनुहुने अरे।
गिफ्ट पो माग्दैछ हेर त।
पैसा लाउने झोला छ देऊ भन न।
प्रिन्सिपल नि, प्रिन्सिपल।
छैन नाना, खाबा मादङ।
ऊ के पो
कोरिया
आनाङ आस्यो। अनि
कोरिया खाएर हिँड्छ अब।
के हो?
अब चाहिँ हामी बिदामारी मागेर हिँड्यौँ। मैले चाहिँ खाना लिनु जानुपर्ने छ, त्यही भएर हामी चाहिँ हिँडेको सबैजना भनौँ है।
अब उहाँ घरमै आएर दिन्छ घरमा ल
अनि नानाहरू आउनुहुन्छ बिस्तारै, अनि हामी म र बुले चाहिँ जान्छौँ, उहाँहरू
उतै बरु टेम्पो
है काकी।
चाहिँ ढिलो अलिक आउनुहुन्छ।
फेरि अहिले टेम्पूले हल्लाएर फेरि तपाईँलाई झन्।
लु
फेरि बिसाउँछ कि त।
बाई बाई हौ।
बाई मेरो बुहारी।
यो ऊ बोकेको के अरे?
म चाहिँ यहाँ छोरा लिन आएको नानाकोमा, माथि नपस्नु पऱ्यो अल्छी लाग्यो भनेको, यहाँ तल झारिदिनु भन्दैछु।
रत्नचोक आइपुग्नु भएको?
म माथि आउनुको कारण माथि पसेपछि अलमल हुन्छ, थाहा छ, त्यही भएर म माथि नपस्ने।
रत्नचोक पुगिसक्नु भयो अरे।
हँ लिएर आउने जहिले त्यस्तै त हो नि।
रत्नचोक पुगिसक्नु भयो अरे।
ल ल, अब चाहिँ हामी यहाँदेखि छोरा जानुहुन्छ। अनि मेरो भेना चाहिँ हिजो भर्खर छुट्टी आउनुभएको छ। भेना, मेरो भेना, मेरो ओन्ली वान पिस भेना, नमस्ते।
नमस्ते नमस्ते।
हाम्रो नानाले भेना नहुँदाखेरि गाडीको हालत पनि उ गरेर राख्छ क्या। मेरो भेना नआइकन गाडी पनि सफा हुँदैन।
नउत्रिने।
आहा, नउत्रिने, ढिलो हुन्छ, उत्रेपछि अलमल हुन्छ। मेरो one piece, only one piece भेना। मेरो छोरा चाहिँ यहाँ आएपछि जानै मान्दैन हौ। आऊ,
जा फेरि आउनु ल। मैले के भने इक्जाम सकेर आउनु भनेको गएन तँलाई, बस्दै आउनु त्यसपछि।
इक्जाम सकेर आउने, यहाँ आएपछि यस्तै गर्छ यो त, यस्तो छ नि।
फेरि मैले के भने फाइनल इक्जाम सकेर आइज।
यहाँ आएपछि जानै मान्दैन।
देवा बाई गर।
देवा बाई ऊ।
म फेरि स्निकर लिएर आउँछु, बेलुकामा तँलाई लिन आउँछु म, सुनिस्? ल।
हामी चाहिँ अहिले यहाँ चतरा आइसकेको छौँ। यो चाहिँ रहेको छ चतरा। अनि यहाँ चाहिँ अब जब राति हुन्छ तब झन् रमाइलो झिलमिल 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 हुन्छ। अनि यो चाहिँ रहेको छ चतरा। यहाँदेखि उता चाहिँ भोजपुर हो, उता भोजपुर, उता भोजपुर जान्छ। अनि यता चाहिँ टक्कसँगले हामी यतातिर जान्छौँ धरान चतरा, अनि यता चाहिँ जान्छ बरा क्षेत्र छ यता चाहिँ। अब चाहिँ हामी एकछिन फोटो खिच्छौँ अनि घरतिर जान्छौँ।
आउँछ खाँदैन होइन?
जान्छौ?
मेरो छोरा त टेम्पूको डिक्कीमा बसेर घर जान आँट्यो। बाई बाई छोरा। लु लु आउँछु छोरा, हिँड्नु जानु पर्छ। अब चाहिँ हामी घरतर्फ लाग्यौँ साथीहरू। हामी चाहिँ हिजोको मोमो खाँदैछौँ। हिजो यहाँ हाम्रो छोरो हिजोको मोमो खाँदैछौँ हामी चाहिँ। एक भाँडा
हिजो सेकुवा खानु गयो होला त।
हिजो सेकुवा खान जानुभयो छोरो चाहिँ, हाम्रो जेठा छोरा। उहाँ चाहिँ भुँडी दुखेर टाउको दुखेर एक दुई पिस खाएर सुते, त्यही भएर आज खाँदैछौँ हाम्रो भात।
यो माथिको साग टिप्दै धरान पुऱ्याउनु 100 रुपियाँको यत्रो यत्रो मुठा, यत्रो थियो 100 रुपियाँ मुठा, टिप्दै लाउनुपर्छ
के थियो अरे 100 रुपियाँ?
ल ल टिप्दै भेट्नु।
पुर्याउनु। माथि सबै त वरिपरि कता गर्दा कति मुठा छ, यत्रो दिन थियो हौ आज।
अब झन् महँगो हुन्छ, अब झन् महँगो हुन्छ त्यो साग।
त्यत्रो थियो त नि।
त्यस्तै हो साथीहरू, आजको हाम्रो घुमघाम पनि एकदम रमाइलो नै भयो।
100 रुपियाँ मुठा पो हो।
हाम्रो देमा चाहिँ त्यो कहिले अब यतातिर आएको बेलीमा जानु पाउनुहुन्न नि त, अब देमा फेरि धेरै वर्ष पछाडि आउनुभएको नि त, अनि त्यही भएर देमालाई
आबुई खाइदिएको मैले भोलि गरेर दिन्छु भनेको त।
खाना हामी भोलि ससु भन्लाई, त्यही भएर देमालाई घुमाउनु लग्यौँ हामी चाहिँ। देमालाई रमाइलो लाग्यो।
हस् भन्दै थियो राति छोडिदियो।
त्यसलाई अगाडि चाहिँ खानिदियो भने अझै।
खायो त त्यत्रो त्यो चारवटा राख है भनेको।
हामी चाहिँ अब हामी चाहिँ जाँदै आउँदै सधैँ नै गरिन्छ, त्यही भएर हामीलाई चाहिँ देखिरहेको भएर हामीलाई त्यस्तो चिज लाग्दैन नि त। बिस्तारै अहिले झन् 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 राम्रो बनाउँदैछ अहिले त।
को लम्पसार?
त्यहाँनिर संस्कृति पार्क यतापट्टि अझै कामहरू भइरहेको रहेछ। मेयर भइसकेपछि हो त्यसरी हर्क साम्पाङ जस्तो चेन्ज ल्याउन सक्नुपर्छ क्या होइन साथीहरू। अनिको हामी यहाँको जनता हो, हामी यो नगरको जनता हो, हाम्रो यो नगर प्रमुख चाहिँ यस्तो हुनुहुन्छ भन्दा प्राउड फिल होस् न होइन साथीहरू। ठिकै छ, हाम्रो पनि ठिकै हुनुहुन्छ, त्यस्तो हुनुहुन्न भन्दै आजको मेरो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। आज झन्डै भोकले पनि मऱ्यो। यहाँ घरमा बस्ने मान्छेहरूले भातमा पकाएर भात नपकाइकन बसेछन् घर बस्ने मान्छेहरू।
पकाइदिएको त नि त्यहाँ।
भात पकाएको उसिनाको, बिकेको चामलको भात।
पकाइदिएछु त नि भात त्यहाँ।
सब्जी पकाउनु छैन, भात पकाएर मात्र हुन्छ?
सब्जी त पकाइहाल्छु।
अनि हामी चाहिँ अब भोकै भोकै छौँ नि त, बिहान त्यही खाजा खायौँ अनि त्यहाँ मामालाई मासु चिउरा खाएर अगाइरहेको छौँ अगाउनु त अलिअलि।
घरदेखि साग पकाएर ल्याएको।
त्यही हो साथीहरू भन्दै आज मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई धेरै धेरै अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै, as always don't forget to like, comment and subscribe भन्दै म चाहिँ यो मोमो खान्छु। हस्, बाई बाई।
हुन्छ, हस्।